मधेसी मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन हुनु अघि गरिएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न दबाब दिएका छन्। मोर्चाका नेताहरूले सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राख्नुपर्ने पनि बताएका छन्। उनीहरूले सरकारले संविधान संशोधन भन्दा निर्वाचन गराउनेमा ध्यान दिएको प्रति पनि असन्तुष्टि जनाएका छन्। मधेसी मोर्चाले सीमाङ्कन लगायत असन्तुष्टि सम्बोधन नगरी निर्वाचन गराउन नहुनेमा जोड दिँदै आएको छ।
यी सबै कुराहरू संघीयताकै कुरा टुङ्गिनुपर्छ, सीमाङ्कनको मात्रै होइन। सीमाङ्कनका संघीयताभित्रको मैले अघि जुन चारवटा कुरा भने त्यसको एउटा पक्ष मात्रै हो, त्यसको पनि मुख्य पक्ष त संघीयता हो। जुन कुरा अहिले मैले भने नि, केन्द्र पनि संघीय एकाइ, प्रदेश पनि संघीय एकाइ, स्थानीय निकायलाई पनि संघीय एकाइ जस्तो गरी अहिले जुन एउटा चाहिँ स्थानीय निकायको पुनर्संरचना गर्ने भन्ने कार्यदल बन्यो, त्यो प्रदेशको मातहतको कुरा हो, त्यो केन्द्रको चाहिँ होइन। केन्द्रले त नीतिगत गाइडलाइन दिने हो, सबै कुरा त प्रदेशले गर्नु पाउनुपर्छ। त्यसकारण संघीय संरचनाको कुरा टुङ्गिएकै छैन भने सीमाङ्कनको त प्रश्न त्यसरी उठ्दैन।
नयाँ सरकार गठनमा साथ दिएको मधेसी मोर्चा सहित संघीय गठबन्धनले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्नु अघि कांग्रेस र माओवादीसँग 3 बुँदे सम्झौता गरेको थियो। सम्झौतामा मधेस आन्दोलनका क्रममा घाइते हुनेलाई उपचार र मृतकका परिवारलाई राहत सहित शहीद घोषणा गर्नुपर्ने, संघीयता र सीमाङ्कनको विषय टुङ्ग्याउने विषय समेटिएका छन्।
सबैभन्दा अहिलेको संविधान जुन जारी भएको छ त्यो संविधानैको अनुसार पनि सीमाङ्कन नभइकन निर्वाचनमा जान गाह्रो छ, मिल्दै मिल्दैन, त्यो प्रक्रिया पुर्याउन सकिँदैन। अनि कसरी निर्वाचनमा जानुहुन्छ? जबसम्म तपाईँ सीमाङ्कन टुङ्गाउनुहुन्न निर्वाचनमा जान सक्ने सम्भवै छैन। त्यो हामी मान्न पनि तयार छैनौँ र त कानुनी प्रक्रियामा पनि जाँदाखेरि त्यो सम्भावना देख्दिनँ, सम्भावना छैन। अनि आन्दोलनको कुरा गर्दाखेरि अब अहिले कस्तो भने हामीले आन्दोलन सक्रिय भएको चाहिँ छैन, तर के भने आन्दोलन टुङ्गिसकेको पनि छैन, यसलाई टुङ्गिया पनि मान्दैनौँ, आन्दोलन गर्ने भइ नै रहेछ।
यता नयाँ सरकार बनेको लामो समयसम्म पनि मन्त्रीमण्डलले पूर्णता समेत पाउन सकेको छैन। मधेसी मोर्चा यतिखेर पर्ख र हेरको नीतिमा छन्। नयाँ सरकार निर्माणका बेला माओवादी र कांग्रेससँग गरेका सम्झौता पालना भए सरकारमा जानेबारे सोच्न सक्ने मोर्चाका नेताहरूले बताउँदै आएका छन्। तर छिट्टै सम्झौता पालना भएन भने नयाँ आन्दोलनको लागि तयारी अवस्थामा रहेको समेत मोर्चाको चेतावनी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।